भनिन्छ नि, काम गर्नुहोस् तर फलको अपेक्षा कहिल्यै पनि नगर्नुहोस्। मान्छेले आफ्नो काम गर्दै जानुपर्छ, त्यसको नतिजा के आउँछ भन्ने विषयमा कहिल्यै पनि सोच्नु हुँदैन। नेपाली क्रिकेटले पनि यही गरेको छ। नेपाली क्रिकेट पहिला कुनै पनि मान्छेले चिन्दैन थियो र नेपालमा पनि क्रिकेट खेलिन्छ र भनिन्थ्यो। अहिले नेपाली क्रिकेट विश्वभरि चर्चामा छ र नेपाली क्रिकेटको कुरा विश्वभरि गरिन्छ। नेपालले दुईचोटि T20 world cup खेल्यो र नेपाली चेलीहरूले पनि वर्ल्ड कप खेल्दैछन् र नेपाली चेलीहरूले अन्डर 19 वर्ल्ड कप खेल्दैछ। यो इतिहास रच्दैछ नेपाली चेलीहरूले। नेपाली चेलीहरू वर्ल्ड कप खेल्नको लागि तयारी छ। मलेसियामा हुन लागेको अन्डर 19 वर्ल्ड कपमा नेपाल पनि सहभागी हुँदैछ र नेपालले ठुला ठुला टेस्ट राष्ट्रसँग खेल्दैछ। यो त खुसीको कुरा होइन र? खुसीको कुरा सँगसँगै सारा नेपाली खुसी छन्, किनकि नेपाली चेली पनि अब विश्व सामु चिनिनेछन् र नेपाललाई विश्व सामु चिनाउनेछन्। यो त नेपालको लागि गर्व गर्ने कुरा होइन र?